हाम्रो छोराछोरीको भविष्य सोच्नु। अब जन्मिने हाम्रो छोराछोरीको भविष्य कस्तो हुन्छ त्यो सोच्न जरुरी छ। हाम्रो जो छोराछोरीको भविष्यको लागि भए पनि आउन जरुरी छ। हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, यो सत्ता ढालेरै छोड्छौँ भनेर हामी सडकमा आइरहेका छौँ। हामीसँग हातमा हात मिलाउन तपाईँ
हैन, यहाँ मात्र होइन, देशैभरिबाट आउँछ हैन। तपाईँ पूर्व झापादेखि पश्चिम दार्चुलासम्मका सम्पूर्ण नौजवान युवा।
जग्गा बेच्दा काङ्ग्रेसले भ्रष्टाचार गरेर पैसा खायो भन्ने गिरिबन्धु ओलीले 70 बिघामा त बेच्नलाई काङ्ग्रेसलाई पैसा दिँदा रहेछन् गिरिबन्धुका साहुले भने।
उम्लिन्छ कि उम्लिँदैन? जसरी 9-9 महिनामा कोखमा राखेर हामीलाई जन्माउने, दुःख कष्ट गरेर हामीलाई हुर्काउने हाम्रो आमा हुनुहुन्छ, त्यसरी नै हामीलाई सगरमाथाको देश, गौतम बुद्धको देश, वीर गोर्खाली।
कस्तो लाग्छ यो आन्दोलन चाहिँ?
ओ कस्तो कुरा गर्नुभयो तपाईँले? अब यो हामीले सलाई कोटी सलाईको काँटी कोर्दैछौँ, सुरुवात गर्दैछौँ। नेपाली जनता युवाहरूको मनमा हुटुटी।
आमा आउनु, दाजुभाइ दिदीबहिनी सबै आउनु। अहिले हाम्रो भविष्य, हाम्रो छोराछोरीको भविष्य सोच्नु। अब जन्मिने हाम्रो छोराछोरीको भविष्य कस्तो हुन्छ त्यो सोच्न जरुरी छ। हाम्रो जो छोराछोरीको भविष्यको लागि भए पनि आउन जरुरी छ। हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, यो सत्ता ढालेरै छोड्छौँ भनेर हामी सडकमा आइरहेका छौँ। हामीसँग हातमा हात मिलाउन तपाईँहरूले जरुरी छ। मोबाइलमा मात्रै नहेर्नुहोस्, आवाज बाहिरबाट मात्रै नदिनुहोस्, आउनुहोस्, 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 देशभरिबाट आउनुहोस्। भ्रष्टाचारीलाई यो सत्ता ढाल्नुपर्छ, यो संसद भवन घेर्नुपर्छ, यो भ्रष्ट नेताहरूलाई सबैलाई सिताउन जरुरी छ। हामीले यसको लागि आज 5-6 दिनदेखि आन्दोलन गरिरहेका छौँ, हामीले बोलाइरहेका छौँ। तपाईँहरू जानेर आउनुपर्ने र पनि तपाईँहरू आउनुहुन्न, अहिले नजाएको कहिले जानुहुन्छ? भ्रष्टाचारको फाइल खोल्नुहोस्, खोल्न सक्नुहुन्न भने हाम्रो युवा लिएर आउँछौँ। हामीलाई कस्तो नेता चाहिन्छ भनेर हामीले सोचिसकेका छौँ। त्यो कुर्सी केपी ओली चाहिँ त्यो कुर्सी खाली गर्नुहोस्, हामी हाम्रो नेता लिएर आउनेछौँ। हाम्रो देशलाई कस्तो नेताको जरुरी छ हामीलाई थाहा छ। अब सिंहदरबार बालुवाटार खाली गर्नुपर्छ। हामी युवा आउँदैछौँ शनिबार, हामी युवा आउन जरुरी छ। हामी आउँदैछौँ। हिजो एकजना आउनुभयो, एकजना आएर हामीले तपाईँहरूलाई उदाहरण मात्रै दिएको। अब हामी देशभरिबाट आउने छौँ। एका रहोस् केपी ओलीज्यू, सम्पूर्ण भ्रष्टाचारीलाई खतम गरेर फाँसीमा चढाउनको लागि हामी आएको हो। हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। हामी त्यति सजिलो छैनौँ, हामी कमजोर छैनौँ। अब त्यो सोच्नुहोस्, अब जनता जागिसके, त्यो सोच्नुहोस्। तानाशाही सरकारले त्यो सोच्ने बेला आएको छ। हस् त, धन्यवाद।
अब हाम्रो कविज्यूले फेरि एउटा कविता सुनाउन लाग्नु भएको छ, ल सुनौँ।
मैले अघि गीत गाएर तपाईँहरूको मिडियालाई अलिकति ऊर्जा दिएँ र युवाहरूलाई अलिकति ऊर्जा दिएँ। अब म यो देशको यथार्थता भन्दैछु। भ्रष्टका चङ्गुलाबाट देश मुक्त गराउन, उठ जाग नेपाली हो नेपालीत्व बचाउन, उठ जाग नेपाली हो नेपालीत्व बचाउन, राष्ट्रिय सङ्कट टार्न अहिले नै जाग्नु पर्दछ। वीर गोर्खालीको गाथा जोगाई राख्नु पर्दछ, वीर गोर्खालीको गाथा जोगाई राख्नु पर्दछ। भक्तपुर ललितपुर काठमाडौँ नजुटिकन, भक्तपुर ललितपुर काठमाडौँ नजुटिकन मौलिक धर्म संस्कृति सकिँदैन जोगाउन। हाम्रो नेवार समुदाय सडकमा उत्रनु पर्यो, हाम्रो नेवार समुदाय सडकमा उत्रनु पर्यो। दुशासनको यो कुशासन अब मिल्काउनु पर्यो, दुशासनको यो कुशासन अब मिल्काउनु पर्यो। विदेशीका रुपियाँमा भ्रष्ट नेता बिकिसके, विदेशीका रुपियाँमा भ्रष्ट नेता बिकिसके, राष्ट्रिय ढुकुटी हाम्रो जम्मै खोक्रो बनाइसके। भ्रष्टाचारी जो सुकै हुन् नङ्गेदार पार्नु पर्दछ, भ्रष्टका सम्पत्ति खोसी ढुकुटी भर्नु पर्दछ, भ्रष्टका सम्पत्ति खोसी ढुकुटी भर्नु पर्दछ। प्रत्यक्ष जननिर्वाचित राष्ट्राध्यक्ष प्रणालीले हाँक्नु पर्दछ यो राज्य देशभक्त राष्ट्रवादीले राष्ट्रघातीहरूलाई जालखानमा कोच्नु पर्दछ। राष्ट्रघाती, जनघाती, भ्रष्ट तस्कर माफिया राख्नु हुँदैन देशमा, खार पार्नु पर्छ छिया छिया, राख्नु हुँदैन देशमा, पार्नु पर्छ छिया छिया।
जनताका भावना रूपी शासन सत्ता नभइकन सुखी सम्पन्न बन्दैन नेपाली जनजीवन। त्यसै कारण देशप्रेमी एकजुट हुनु पर्यो। एकजुट हुनका लागि मनको मैलो धुनु पर्यो। एकजुट हुनका लागि मनको मैलो धुनु पर्यो। देश कंगाल बनाउने संघीयता।
होइन, यहाँ मात्र होइन, देशैभरिबाट आउँछ होइन। तपाईँ पूर्व झापादेखि पश्चिम दार्चुलासम्मका सम्पूर्ण नौजवान युवाहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई एकपटक मेरो लागि होइन, उहाँको लागि पनि होइन, उहाँका लागि पनि होइन, यो देशको लागि सोचेर होइन, आजसम्म टुटाइयो फुटाइयो लडाइयो, हामीलाई एकजुट भएर यो देशको बनाउनका लागि, यो देशको भविष्य सुनौलो बनाउनका लागि, यो देशलाई पुनः वा गोर्खाली वीर गोर्खाली भनेर चिनाउनका लागि एकचोटि विद्रोह गरिदिनुहोस्, एकचोटि माइतीघर आइदिनुहोस्, लगट्न केही बेर लाग्दैन भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यो भ्रष्टाचार सरकारको विरुद्ध जाग्न जरुरी छ। त्यसैले आम नागरिक जनतालाई के भन्न चाहन्छु भने तपाईँहरू घरमा बसेर मोबाइल हेर्नु नगर्नुहोस्, आउनुहोस्, यो भ्रष्टाचारलाई अन्त्य गरौँ, यिनीहरूलाई फाँसीमा चढौँ। यही हामीले होइन, यही हो बेला। अहिले तपाईँहरूले जाग्नु भएन भने कहिले जाग्नु?
उम्लिन्छ कि उम्लिँदैन? जसरी 9-9 महिनामा कोखमा राखेर हामीलाई जन्माउने, दुःख कष्ट गरेर हामीलाई हुर्काउने हाम्रो आमा हुनुहुन्छ, त्यसरी नै हामीलाई सगरमाथाको देश, गौतम बुद्धको देश, वीर गोर्खालीहरूको देशको त्यो अस्तित्व, त्यो पहिचान दिने नेपाल आमा हुनुहुन्छ। र यी भ्रष्ट दलाल माफिया, यी नेताहरूले आज नेपाल आमाको छातीमा टेकेर नेपालको अस्मिता, नेपालको सार्वभौम सत्ता, अखण्डतामाथि आघात पुर्याउने काम गरिरहेका छन्। त्यसै कारणले गर्दा युवाहरू, तपाईँहरू अब देशबाट भाग्ने होइन, यो देशका भ्रष्ट नेताहरूलाई अब यो देशबाट भगाउने हो। यो देशका भ्रष्टाचारका जति पनि फाइलहरू छन् सबै खोलेर कारवाहीको दायरामा ल्याउने हो। त्यसका लागि तपाईँहरू जाग्नु पर्यो, हिम्मत नहार्नुहोस्। यो देशमा हामीले केही गर्न सक्छौँ। यदि यो देशको स्रोत साधनलाई सही रूपमा सदुपयोग गर्ने हो भने 50-60 हजार कमाउनका लागि कोही दुबई, मलेसिया, साउदी अरेबिया जानु पर्दैन। तर विडम्बनाको कुरा के छ भने माफियाहरूलाई जोगाउने, तस्करहरूलाई जोगाउने, सबैलाई आफ्नो सङ्गठनमा जोडेर चाहिँ आजको दिनमा हालीमुहाली गर्ने यी परम्परागत राजनीतिक दलहरू, यी नेताहरू, यिनीहरूको कारणले गर्दा आज हामीले दुःख पाइरहेका छौँ। आज घाँस बाँस कपास सुनिश्चितताका लागि जनताहरू बाध्यात्मक परिस्थितिमा बाहिर जान बाध्य छन्। 52 डिग्रीको तापक्रममा एउटा 19 वर्षको छोरा काठको बाकसमा फर्किँदा सोच्नुहोस् न, त्यो आमा कति रुन्छिन् होला। आफ्नो छोरा, आफ्नो 19 वर्षको, 22 वर्षको भर्खरको छोराको लास हेरेर कति रुन्छिन् होला। त्यो स्थितिको अन्त्य गर्नका लागि शनिबारको हाम्रो कार्यक्रम रहेको छ। युवाहरूलाई मात्र नभएर आमाहरूलाई, बुवाहरूलाई, सबैलाई हामी भन्न चाहन्छौँ, सम्पूर्ण देशप्रेमी नेपालीहरूलाई हामीले आह्वान गर्न चाहन्छौँ, 12 बजे माइतीघर मण्डलामा भेटौँ। यो भ्रष्टाचारी राज्य सत्ता, भ्रष्टाचारी दलहरू र भ्रष्टाचारी नेताहरूको अकर्मण्यताको विरुद्धमा एकजुट भएर आवाज उठाउँ। धन्यवाद। जय देश, जय स्वाभिमान।
उमेरले पनि पाएको मान्छे, धेरै आन्दोलन पनि देख्नुभयो।
हजुर हो।
नेपाली जनता त खासै आन्दोलनमा अहिले सहभागी छैन, सफल हुन्छ जस्तो लाग्छ यो आन्दोलन चाहिँ।
ओ कस्तो कुरा गर्नुभयो तपाईँले? अब यो हामीले सलाई कोटी सलाईको काँटी कोर्दैछौँ, सुरुवात गर्दैछौँ। नेपाली जनता युवाहरूको मनमा हुटुटी कति छ कति छ। अब हाम्रो यो क्रान्ति दैनिक हो, दैनिक हो, भर्दै जान्छौँ, भर्दै जान्छौँ, सिंहदरबार घेर्दै जान्छौँ, घेर्दै जान्छौँ।
भनेपछि अब सिंहदरबार बालुवाटार घेर्ने तपाईँहरूले।
दिन ठ्याक्कै आउँछ आउँछ। अहिले हामी सुरुवात गरिरहेछौँ, सङ्गठन गरिरहेछौँ। हामी उहाँहरूलाई छोड्दैनौँ। उहाँहरूले युवालाई सम्झेर हस्तान्तरण गर्नुभयो भने अलिकति इज्जतमा बस्नुहोला। हिटलरीपना देखाउन खोज्नुभयो भने केबीजी र देउबाजीलाई हामी जेल हाल्छौँ, जेल हाल्छौँ। नेपाली 3 करोड जनता उठेर बस्छन्, सुतेर बस्दैन।
तपाईँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद।
यति उहाँले मान्नुहुन्न भने, राम्ररी भन्दा मान्नुहुन्न भने हिजो त एउटा युवा छिर्नुभयो, अब हामी कति छिर्छौँ? त्यो हेक्का रहोस् उहाँलाई, हेक्का रहोस्। उहाँले हरेक कुरामा भ्रष्टाचार, उहाँले खोइ फाइल खोल्नु भएको व्हाइट बडी काण्ड, सुन काण्ड, जग्गा गिरिबन्धु काण्ड, मानव तस्कर काण्ड, सबै युवा युवतीलाई बेच्ने काण्ड कति गर्नुहुन्छ तानाशाही सरकारले? यसको विरुद्धमा आएको हामी, यो सरकार ढाल्नलाई आएको हामी हो। हामी यो सरकार ढाल्नुको लागि, यो भ्रष्टाचारलाई अन्त्य गर्नुको लागि हामी मर्नुपर्छ भने नेपाल आमाको मायालाई गरेर आएको। अब हाम्रो छोराछोरीलाई राम्रो हुँदैन, कसैको छोराछोरीलाई पनि राम्रो हुँदैन। देशमा यस्तो भइसक्यो, हामी मर्दा देशमा राम्रो हुन्छ भने हामी गोली खान पनि तयार छौँ, कसैलाई मार्नु पर्यो भने मार्न तयार छौँ, हामी त्यसरी आएको छौँ।
बङ्गलादेश जस्तो हुन्छ अब देश, नेताहरू भाग्नुपर्ने परिस्थिति बन्छ।
होइन, नेताहरूले हामीले भने जस्तो जेमा भ्रष्टाचार गर्ने, उहाँहरूले फाइल नखोल्ने, जनतालाई भुलाउने, वाहियात गफ गर्ने, उखान टुक्कामा भुल्याउने गर्नुभयो भने बङ्गलादेश जस्तो गर्नु छौँ नि त हामी, त्यो गर्न त हामी तयार छौँ नि त, त्यो गर्नुपर्छ भनेर आएको।
नेपालका नेताहरू पनि बङ्गलादेशका नेताहरू प्रधानमन्त्री जसरी भाग्नुपर्छ, केपी ओली पनि भाग्नुपर्छ।
यिनीहरूलाई त हामी भाग्न दिन्नौँ नि, यिनीहरूलाई कहाँ भाग्नु? यिनीहरूलाई दमकका भ्युटारमा लगेर भ्रष्टाचारी सबै मारवाडी तस्कर भ्रष्टाचारी, यो मेरो देश नेपाल आमा हाम्रो देशलाई कङ्गाल बनाउने त्यहाँ लगेर झुन्डाउन जरुरी छ। त्यहाँ लगेर झुन्डाउने दिन आउँछ।
भ्यू टावरमा लगेर झुन्डाउने।
त्यहाँ भ्यू टावर किन बनाएको? त्यो भ्यू टावर बनाउनु जरुरी थिएन। उहाँहरूले भ्रष्टाचारीहरूले मिलेर बनाएको भ्यू टावरमा हामी लगेर जलाउँछौँ, त्यहीँ झुन्डाउँछौँ। त्यहाँको आम नागरिकलाई, मेरो दमकवासीलाई पनि अनि विकास हुन्छ। त्यहाँको हामी दोकानहरू खोल्छौँ, कल कारखाना खोल्छौँ, भ्रष्टाचारलाई त्यहाँ झुन्डाउँछौँ, अनि आम नागरिक खान नपाएकोहरूलाई पनि रोजगार पाउँछन्, अनि सुविधा हुन्छ नि त। त्यहाँ
अहिले पनि त विकास भइरहेको, विकास भएन र केपी ओली, प्रचण्ड, देउवाहरूले त विकास भइरह भनिरहनु भएको,
के को विकास भएको छ? के को विकास भएको छ? उहाँहरूकै कार्यकर्तालाई विकास भएको छ, उहाँकै छोराछोरीलाई विकास भएको छ, उहाँहरूकै बुढीलाई विकास भएको छ, उहाँहरूलाई नै विकास भएको छ। आम नागरिकलाई के को विकास? जहिले रुनुपर्छ, सब नेपाली रुनुपर्छ, सब नेपाली खाडीमा बेचिनु परेको छ। विकास यस्तोलाई भन्छ? के को विकास? उहाँहरूलाई त विकास भएको छ, मान्छु म। खै हामीलाई विकास?
जनताको लागि केही पनि भएको छैन।
जनताको लागि केही भएको छैन। जनतालाई भुल्याउने र नयाँ सरकार आयो भन्ने जनतालाई भुल्याउने नयाँ सरकार होइन, पुरानै एजेन्डा, पुरानै दिमाग भएको नयाँ सरकार हुँदैन। 77 जिल्लाबाट अब आउँदा 84मा 77 जिल्लाबाट नयाँ अनुहार, नयाँ भिजन, नयाँ व्यवस्था ल्याएर यो संसद भवनमा छिर्न जरुरी छ। मन्त्री बन्नलाई सांसदहरूले जनतासँग आएर प्रत्यक्ष निर्वाचन जितेर अनि मात्रै मन्त्री हुन पाइन्छ, त्यसै मन्त्री हुन पाइँदैन।
कार्यकारी प्रधानमन्त्री हुन पर्यो देशमा।
हजुर, कार्यकाली प्रधानमन्त्री हुनलाई जनता सामु आउनु पर्यो नि त। जनता सामु आएर आफू आफू कोठे बैठक गर्ने, संसदहरू प्रधानमन्त्री हुने, त्यस्तो हुन पाइँदैन। अब हामी त्यस्तो हुन दिँदैनौँ। अब यो देशलाई तहस नहस पार्न हामी दिँदैनौँ। अब
जनताहरू अब सडकमा आउँछन्, घेराबन्दीमा गर्छन् होइन, बालुवाटार, सिंहदरबार घेर्छन् अब जनताहरू आएर।
जनताहरू होइन, अति भयो भने हामी घेर्छौँ नि। अब अति भइसक्यो, अब त हामी सहनै सक्दिनौँ।
अब घेर्ने दिन आइसक्यो,
हामी यहाँभन्दा कति सहनु हामीले?
अब घेर्ने दिन आइसक्यो भनेपछि
अब उहाँहरूले हेक्का रहोस्, उहाँहरूलाई होइन, उहाँहरू हेक्का रहोस्, उहाँहरूको हसिनाको जस्तो हसिनाले त अर्को देश जानु परेको थियो, हामी त यो अर्को देश जान दिँदैनौँ। हामी त किनभने आम नागरिक भोकले मरेका छन् नि त। त्यो भ्युटारमा लग्यो भने आम नागरिकलाई यसो दोकान सोकान खोलेर बस्नलाई सुविधा हुन्छ नि त। त्यही भएर त्यही गर्न चाहन्छु हामी।
नयाँ दलहरू पनि आछन्, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेहरू पनि आछन्, उनीहरूबाट पनि केही आश गर्न सकिँदैन।
छोडिदिनु भ्रष्टाचारीहरू जतिलाई भनेको छौँ हामीले, यहाँ भ्रष्टाचारीहरू जतिलाई भनेको छौँ होइन। अब आउने हामीले हाम्रो लागि प्रधानमन्त्री कस्तो चाहिन्छ, हाम्रो लागि होइन कस्तो गृहमन्त्री चाहिन्छ, कस्तो यहाँ सुन्नु होइन।
नयाँहरूबाट पनि आश गर्न केही सकिँदैन अहिले।
हजुर, गर्नेले त गरिरहनु भएको छ नि, के पतन बनाऊँ, यो सत्ता ढाल्न जरुरी छ।
तपाईँ आन्दोलनमा चाहिँ कहाँदेखि आउनुभएको?
हजुर, म झापा दमक
झापादेखि आन्दोलनकै लागि भनेर काठमाडौँ आउनुभयो। आन्दोलन नै गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई?
होइन, अति भयो नि त, त्यो होइन नि त, अति भयो, यो देशमा अति भयो।
चुनाव मार्फत पनि त परिवर्तन हुन्थ्यो होला, हुन्थेन?
यो व्यवस्था उहाँहरूले जेमा भ्रष्टाचार, उहाँहरूले फाइल खोल्नु पर्यो। यति उहाँहरूले फाइल खोल्न सक्नुहुन्न भने नि हामी युवाहरू फाइल खोल्न तयार छौँ नि त। उहाँहरूले सक्नुहुन्न भने भन्दा हुन्छ नि त। हामीलाई फाइल खोल्ने, भ्रष्टाचार नगर्ने हामीलाई चाहिएको छ नि त। यो देशको सक्षम।